लुम्बिनी प्रदेशमा सोधिएको नेपाली विषयको व्याकरणको क्वेसनहरूको सोलुसन भिडियो चाहिँ यो बनाइएको छ हैन। र यो भिडियो बनाउँदाखेरि चाहिँ हामीले के गरेका छौँ भने एनइबीले नै प्रोभाइड गरेको एन्सर कीलाई ट्याली गरेर मात्रै हामीले चाहिँ यसलाई भेरिफाई गरेर मात्रै बनाएका छौँ। त्यही भएर लास्टसम्म हेर्नु होला है। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा आज सोधिएको नेपालीको अनिवार्य नेपाली विषयको पेपर हो हैन। र यसमा हाम्रो व्याकरणका क्वेसनको एन्सरहरू के के हो भन्ने बारेमा चाहिँ म कम्प्लिट सोलुसन दिँदैछु। र यो सोलुसन हामीले लुम्बिनी प्रदेशको लागि छुट्याइएको अनिवार्य नेपालीको उत्तर पुस्तिका परीक्षण कुञ्जिका भन्ने हुन्छ हैन, जसलाई हामी एन्सर की भनेर भन्छौँ। त्यो एन्सर कीलाई चाहिँ आधार मानेको छ है। त्यो एन्सर कीलाई पनि राखेर भेरिफाई गरिएको छ अनि बल्ल हामीले चाहिँ यो भिडियो बनाइराखेका छौँ हैन। जस्तै 1 नम्बरमा के भन्छ भने हाम्रो यतापट्टि यो चारवटा छ हैन, चारवटा छ अनि यतापट्टि हामीले चारवटा सही मिलायौँ भने के हुन्छ, एउटाको 0.5 गर्दै गर्दै चारवटाको गरेर 2 मार्क्स आउने हो हाम्रो है त। त्यसो हेरौँ, निसाफ भनेको चाहिँ के हुन्छ, अदालती निर्णय हुन्छ हैन। त्यसो टालो भनेको कपडाको सानो टुक्रा भयो। त्यस पछाडि अनि गएर परिष्करण भनेको त्रुटि हटाउने काम भयो र सङ्कल्प भनेको हाम्रो दृढ निश्चय है। यति लेख्नु भएको छ भने तपाईँको करेक्ट 2 मार्क्स आयो है त। त्यस पछाडि हामी हेरौँ 2 नम्बरमा। 2 नम्बरमा यो शब्द ज्ञान सम्बन्धी क्वेसन रहेको छ हैन। यहाँनिर चाहिँ 2 मार्क्समै छ फेरि। यसमा यो सबै एउटा सानो अनुच्छेद दिएको छ र अनि यसबाट चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अभिरुचि क नम्बरमा हामीलाई भनेको छ अभिरुचिको पर्यायवाची शब्द के हो भनेर भनेको छ। यसको पर्यायवाची शब्द भनेको चाहना भइहाल्यो है, यो चाहना हुन्छ। त्यस पछाडि मरणको विपरीतार्थक शब्द भनेको यहाँ चाहिँ हाम्रो के छ, जीवन छ हैन, जीवन भइहाल्यो। अनि अनेकार्थिक शब्दमा चाहिँ हाम्रो अनेकार्थिक शब्दमा हाम्रो के छ त यहाँ भन्दाखेरि अर्थ छ एउटा है। अर्थ भनेको धन पनि हुन्छ, मिनिङ भन्ने पनि अर्थ लाग्छ हैन, त्यो भयो। अनि अर्को तर भन्ने छ हैन। यो दुईटा मध्ये कुनै एउटा लेख्दा पनि हुन्छ, दुईटै लेख्दा पनि हुन्छ है। दुईटै चाहिँ के हो त, अनेकार्थिक शब्द हो है। त्यस पछाडि गएर कहिले अन्त नहुने भनेको चाहिँ हाम्रो के हो, अनन्त। त्यसलाई हामीले यहाँ लेख्यौँ भने हाम्रो पुरै मार्क्स आयो भनेको 2 मार्क्स है, एउटाको 0.5 है त। अनि 3 नम्बरमा हेरौँ। 3 नम्बरमा यहाँनिर चाहिँ टुक्का एउटा अनुच्छेद दिएको छ र अनि भन्छ हामीलाई टुक्का र अनुकरणात्मक शब्द पहिचान गरेर अनि यहाँ भएको भन्दा फरक तरिकाले त्यसलाई वाक्य बनाएर लेख भन्छ, वाक्यमा प्रयोग गर्नुपर्ने छ हैन। र यहाँनिर चाहिँ टुक्का के छ भने यो कानमा तेल हालेर बस्यौँ भन्ने छ नि, भनेको कानमा तेल हाल्नु अथवा तेल हाल्नु भन्ने रहेछ हैन, तेल हाल्नु भयो है। त्यस पछाडि अनि अर्को चाहिँ टुक्का के छ भन्दाखेरि यहाँ हेऱ्यो भने हावा खानु भन्ने छ। हावा खानु र तेल हाल्नु दुइटै के हो त, टुक्का हो है। अनि त्यस पछाडि यो चिन्नु पर्यो, यो चिनेर चाहिँ तपाईँले के गर्नु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो है। अनुकरणात्मक शब्द भनेको चाहिँ हाम्रो के के भयो, फटाफट, अनि त्यस पछाडि गएर झलझली, यो दुईटा चाहिँ अनुकरणात्मक शब्द भयो। यो दुईटा भइसके पछाडि अब यिनीहरूलाई आइडेन्टिफाई गरेर के गर्ने, वाक्यमा प्रयोग गर्ने है त। अनि 4 नम्बर हेर्नु। 4 नम्बरमा चाहिँ सही शुद्ध शब्द छान्न भनेको छ हामीलाई हैन। अ नम्बरमा चाहिँ हाम्रो क को अ नम्बर हुन्छ संशोधन, यसरी लेखिन्छ है। त्यसपछि गएर हाम्रो खमा दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस् भनेको छ। अब यसमा सार्दाखेरि के हुन्छ नि, जमान सिंहले भन्योसम्म त यहाँ ठिक छ, भने पछाडि यहाँ के हुनुपर्छ, कमा इन्भर्टेड कमा हुनु पर्यो है, कमा इन्भर्टेड कमा हुनु पर्यो। अनि किन गाउँ छाडेको कान्छा सारा खेती गर्दाखेरि यतापट्टिबाट हुन्छ, यो दीर्घ हुने भयो। धान्नु पर्ने भनेको चाहिँ यस्तो हुन्छ उकार हैन, धान्नु पर्ने। ज्ञानी चाहिँ यस्तो लेखिँदैन, ज्ञानी भनेर यसरी लेख्नु पर्यो, ज्ञानी छोरो। अनि परदेश हैन, यो ठिक छ, परदेश पो आएछ, त्यति लेखे पछाडि फेरि इन्भर्टेड कमाले यसरी बन्द गर्नु पर्यो। यो लेख्नुभयो भने के हुन्छ, हाम्रो 1 मार्क्स, यसमा हाम्रो 2 मार्क्स है, 2 मार्क्स यो पनि आयो। यसरी चाहिँ गर्ने शुद्धिकरणको कुरा है। त्यसपछि गएर 5 नम्बर हेरौँ। अब 5 नम्बरमा हामीलाई के भनेको छ भने यहाँनिरबाट यो सबै कुराहरू पत्ता लगाउन भनेको छ है। यो के के हो भनेर हेर्नु पर्यो, शब्दवर्ग सम्बन्धित क्वेसन छ हैन। र यो त्यो भनेको चाहिँ हाम्रो विशेषण भइहाल्यो, यो चाहिँ के हो त, विशेषण है। अनि 81 भनेको यो चाहिँ हाम्रो क्रिया विशेषण या चाहिँ क्रियायोगी है, क्रिया विशेषण या क्रियायोगी, विशेषण या क्रियायोगी भयो है, क्रियायोगी हैन, क्रियायोगी भयो। त्यसपछि गएर अनि भन्ने छ, अनि चाहिँ हाम्रो के भयो, संयोजक है, यो के हो, संयोजक हैन। त्यस पछाडि कोही भनेको छ, कोही भनेको चाहिँ के हो, सर्वनाम है, सर्वनाम।
अनि फेरि उपचार भनेको नाम, यो चाहिँ हाम्रो के हो? नाम। अनि घर लगियो भनेको छ, लगियो भनेको चाहिँ के हो त? क्रियापद है, क्रियापद भनेर यसरी लेख्नु पर्यो। यो छुट्याए बापत हामीलाई 3 मार्क्स छ है। अब हामीले हेर्दैछौँ यहाँनिर क्वेसन नम्बर 5 सम्म भ्यायौँ। अब क्वेसन नम्बर 6 हेर्छौँ। क्वेसन नम्बर 6 मा हाम्रो चाहिँ के भनेको छ भने अनुच्छेदबाट उपसर्ग लागेका दुईवटा, त्यस पछाडि अनि गएर प्रत्यय लागेर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अब यहाँ हेऱ्यो भने हामीले के देख्छौँ भन्दाखेरि यसमा पहिलो भनेको हाम्रो के छ त भन्दाखेरि असम्भव छ एउटा है, असम्भव छ। यो असम्भवको चाहिँ के हुन्छ त? असम्भव है, असम्भवको चाहिँ के हुने भयो? यो भनेको अ प्लस सम्भव है, अ प्लस सम्भव हुने भयो। अनि अर्को फेरि सम्भव भन्ने छ है, सम्भव भन्ने पनि छ। त्यो भनेको हाम्रो चाहिँ सम्भव, सम्भवलाई अब हामीले लेख्यौँ भने के भयो त? सम हलन्त हुने भयो होइन, अनि भव है, सम्भव होइन। त्यस पछाडि अर्को छ विचार, बी प्लस चार गरेर चाहिँ हामीले के लेख्न पायौँ? विचार लेख्न पायौँ है। त्यसपछि गएर प्रगति छ, प्र प्लस गति है, प्र प्लस गति, प्रगति भनेर हामीले लेख्ने भयौँ है। अर्को भनेको परिवेश, परि प्लस वेश भनेको चाहिँ के भयो त? परिवेश है। यसरी यो चाहिँ हाम्रो के भयो? उपसर्ग लागेका भयो होइन, कुनै दुईटा भनेको छ। अब यहाँ चाहिँ हामीले यतिसम्म भेट्यौँ, यो जसले यसमध्ये कुनै दुईटा लेख्दाखेरि चाहिँ भयो है। त्यसपछि गएर हाम्रो चाहिँ फेरि के छ त भन्दा प्रत्यय लागेको भनेको छ, प्रत्यय लागेको खोज्नु पर्यो होइन। प्रत्यय लागेको अब कति भेटिन्छ त? हामीले दुईटा मात्रै भनेको छ होइन। अब हेर्दै जाउँ, प्रत्यय लागेको हेर्दाखेरि त्यहाँनिर एउटा भेटेको छ नेपाल प्लस ई गरेर चाहिँ के त? नेपाली है, बराबर नेपाली, यो भनेको नेपाली लेख्न पाइयो। त्यस पछाडि गएर जाँगर प्लस इलो, जाँगर प्लस इलो, यो गरेर चाहिँ के भयो? जाँगरिलो भयो होइन, जाँगरिलो। अनि फेरि ग्रामीण भनेको छ, ग्राम प्लस यसरी इन लेखे पनि भयो होइन, या चाहिँ यसरी लेखे पनि भयो, यो भनेको बल्ल ग्रामीण हुन्छ है। त्यस पछाडि गएर हुर्किएका पनि हो हाम्रो होइन। अब यसमा कसैले कुन लेख्नु भयो होला, कसैले कुन लेख्नु भयो होला, त्यसलाई चिन्ता लिनु परेन। जतिवटा भनेको छ त्यही मध्ये चाहिँ दुईवटा पर्नु पऱ्यो कि यति मध्येबाट होइन। यो भनेको हुर्किएका भयो होइन। अनि मिहिनेत, मिहिनेत प्लस ई गरेर चाहिँ के भयो त? मिहिनेती है, मिहिनेती। यसरी हामीले यो क्वेसनलाई पनि गर्न सक्ने रहेछौँ है। र यसरी गर्नुभयो भने तपाईँको जतिवटा क्वेसन भनेको छ, जति मार्क्सको भनेको छ, त्यति चाहिँ तपाईँले प्राप्त गर्नुभयो है। यो मिलेको छ कि छैन अब त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यस पछाडि गएर 6 नम्बरको हामी क को भ्यायौँ। अब ख नम्बर हेरौँ। ख नम्बरमा गएर चाहिँ के भनेको छ भने यहाँनिर समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् भनेको छ। एउटा विग्रह पदावली पहिचान गरी फेरि समस्त बनाउनुहोस् भन्छ। द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भन्छ है। अब यसमा चाहिँ समस्तमा चाहिँ हाम्रो के हुन छ भने एउटा पिताम्बर हुन्छ है, पिताम्बर छ, अनि अर्को चाहिँ मामा घर भन्ने छ है। यो दुईटा मध्ये अब पिताम्बरको चाहिँ के हुन्छ भने जस्तै पिताम्बरको केसमा पिताम्बरलाई चाहिँ हामीले कसरी लेख्न पायौँ भने पित छ अम्बर भनेर लेख्न पायौँ है। पित छ अम्बर जसको है, अथवा पित अम्बर भएको भनेर लेख्न पाइयो। मामा घरलाई फेरि हामी के लेख्न पाइयो? मामाको घर भनेर लेख्न पाइयो है। त्यस पछाडि गएर अब विग्रहित अवस्थाको शब्द भनेर हामीले कुनै एउटा लेख्न भनेको छ होइन। विग्रहको चाहिँ हामीलाई एउटा भनेको छ। त्यसो भए एउटा विग्रह शब्द चाहिँ के हुने भयो त? यहाँ त धेरै छ हामीसँग है। एउटा ठुली आमालाई हामीले के बनाउन सक्छौँ? ठुली प्लस आमा, ठुली अथवा यसलाई चाहिँ ठुली अनि आमा भनेर यसरी लेखेर अनि ठुली आमा भनेर हामीले लेख्न पायौँ है। ठुली आमा, ठुली सरी यस्तो हुन्छ यो ठुली आमा। त्यस पछाडि गएर बाटालाई खर्च, बाटा खर्च, अर्को भनेको बाटालाई खर्च, बाटा खर्च है, बाटा खर्च भनेर लेख्न पाइयो। अनि भाइ र बहिनी, भाइ र बहिनी है, यो भनेको चाहिँ के त? भाइ बहिनी भनेर लेख्न पाइयो हैन। सो यसमध्ये हैन अब हामीले जुन लेखेको छौँ हैन, कुनै एउटा लेख्नु पर्यो, त्यसमध्ये यो तिनवटा मध्ये एउटा परेको छ भने राइट भयो है, टेन्सन लिनु पर्दैन। द्वित्व भएर बनेका शब्दहरूको बारेमा हेर्दाखेरि अब त्यहाँ एउटा तम तयार भन्ने छ। तम तयार भनेको चाहिँ के भयो त? तयार प्लस तयार है, तयार प्लस तयार भएर तम तयार भएको होइन, यो भयो। त्यस पछाडि पैसा प्लस पैसा, पैसा प्लस पैसा गऱ्यो भने चाहिँ के हुन्छ? पैसा सैसा होइन, पैसा सैसा भयो है। त्यस पछाडि साना प्लस साना, साना प्लस साना भयो भने चाहिँ के भयो? ससाना होइन। अनि अर्को चाहिँ के त? पछि प्लस पछि गरेर पछि पछि हुन्छ, पछि प्लस पछि, यो भनेको चाहिँ के भयो त? पछि पछि भयो होइन। सो यही मध्ये चाहिँ अब हामीलाई द्वित्व बनेको शब्द के भनेको छ भने बनेका दुईवटा शब्द भनेको थियो, हामीले चाहिँ कतिवटा गऱ्यौँ, यसमध्येको अब जे छ गर्नुभएको छ भने तपाईँहरूको चाहिँ पुरा मार्क्स आउँछ है। त्यस पछाडि अब हामी हेर्छौँ 8 नम्बरमा हामीलाई यो भनेको छ, 8 को चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्यो है। त्यसको अब हेरौँ, अनि त्यहाँबाट 9 को हेरौँ, 10 को हेरौँ है। 8 मा चाहिँ अब के छ भने यहाँ चाहिँ सामान्यार्थक भावका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफूले गर्ने कुनै कामको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यो त अब तपाईँले आफूले गर्ने कुरा भयो होइन। चारवटा वाक्यको गठन अवस्था हेरेर के गर्छ भने एउटा वाक्यलाई तपाईँको 0.5 हुन्छ, चारवटा भए पछाडि 0.5 इन्टु 4 गरेर 2 मार्क्स आउने हो है। अब त्यो गर्नुभयो होला। त्यस पछाडि अनि गएर ख नम्बरमा हामीलाई पुनर्लेखन गर्न भनेर भनेको छ होइन। यहाँ प्रथम पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यसलाई बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि म नेपाली नागरिक हुँ, त्यस पछाडि के भनेको छ? म आफ्नो देशलाई माया गर्छु, म नेपाली हुन पाएकामा गौरव गर्छु, म आफ्नो देशको समृद्धिमा लाग्छु भनेको छ है। अब यसमा के हुने भयो त? मको ठाउँमा ऊ हुने भयो, ऊ अनि नेपाली, ऊ नेपाली नागरिक हो हुने भयो है। अनि फेरि मको ठाउँमा के भयो? ऊ होइन, आफ्नो देशलाई माया के हुने भयो त यसमा? गर्छ हुने भयो है। मको ठाउँमा फेरि के भयो? ऊ होइन, नेपाली हुन पाएकामा गौरव गर्छ हुने भयो, यो गर्छु होइन गर्छ हुने भयो है। फेरि ऊ आफ्नो देशको समृद्धिमा लाग्छ हुन्छ, यो छु हुँदैन लाग्छ हुन्छ है। यसो गरियो भने हामीले चाहिँ के गर्छौँ त? मार्क्स पाउँछौँ है। त्यस पछाडि गएर 9 नम्बरमा यहाँ कोष्ठको सङ्केतको आधारमा हामीलाई वाक्य परिवर्तन गर्न भनेको छ है। वाक्य परिवर्तन गर्दाखेरि बुद्ध नेपालमा जन्मिएका हुन्, त्यस पछाडि बुद्धले अहिंसाको पाठ सिकाए, वाक्य संश्लेषण गर भनेको छ। अब यसमा हामीले के लेख्ने भने बुद्ध नेपालमा जन्मिएका हुनाले उनले अहिंसाको पाठ सिकाए। यस्तै गरेर मिल्ने अरू कुनै छ भने त्यसमा पनि मार्क्स पाइयो है त। आफू त बजार गइन्छ कर्तृवाच्य भनेको छ। अब यसमा चाहिँ के भयो? आफू भनेको त म हुने भयो, म बजार जान्छु है, म बजार जान्छु। ग नम्बरमा गएर भाइ बहिनीहरू पाठ पढ्छन् भनेको छ। अब भाइ बहिनीहरूले पढाउनु त के अरे दिदीले पनि पढाउन सक्नुभयो होइन, दाइले पढाउन सक्नुभयो, अनि हामी गुरुले पनि भन्न पाइयो होइन। गुरु भाइ बहिनीहरूलाई पाठ पढाउनुहुन्छ भनेर लेख्न पाइयो है। प्रेरणार्थक हो, यसमा प्रेरककर्ता चाहिँ अरू पनि हुनसक्छ। घमा गुरुले मलाई भन्नुभयो तिमी हिजो किन आएनौ भन्ने छ, अप्रत्यक्ष कथन बनाउन भनेको छ। यसमा गुरुले मलाई हिजो किन आएनौ भनेर सोध्नुभयो, यसरी चाहिँ लेख्न सकिन्छ र यसबाट हाम्रो 4 मार्क्स आउँछ है। सो यति गरिसके पछाडि हाम्रो व्याकरण भाग पुरै सिद्धिन्छ र अरू त अब तपाईँहरूको विषयवस्तुको आवश्यकता अनुसार तपाईँले कस्तो लेख्नु भएको छ त्यही अनुसार चाहिँ मार्क्स त्यसमा डिभाइड गरिएको हुन्छ र त्यही अनुसार चाहिँ मार्क्स एलोकेट गरिएको हुन्छ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ मलाई फलो गर्न नबिर्सिनु होला।